सृष्टिकै सुन्दर फुल हौ तिमी, धरतीको बगैँचामा फुलेकी।
के कारणले हटाइयो जस्तो लाग्छ तपाईँलाई?
विश्वास गरेर मैले डिभाइन म्युजिकलाई दिएको थिएँ। युजरले डिलिट गरे भनेपछि डिभाइनले नै डिलिट गरेको हो भन्ने मैले बुझेको छु होइन। मैले दिएको भिडियो अब उहाँले अब 3-4 दिन भिडियो गइसकेपछि पनि अब कृशल यस्तो यस्तो भयो भिडियो भनेर कसैले पनि मलाई भनेन होइन। म ओडेरघुङ्घटमा अर्जुन दाईले नै सङ्गीत भर्नुभएको हो। मलाई लाग्दैन उहाँले यस्तो गर्नुहुन्छ भनेर होइन। बुझ्ने कोसिस गर्नुभयो, कोसिस त अभियसली गर्न सक्नुहुन्थ्यो जस्तो लाग्छ होइन। आफ्नो च्यानलबाट त्यत्रो भिडियो हराएको छ होइन। अब अस्ति पनि अब डिलिट भएको एक दुई वर्षसम्म म यत्तिकै रोएर बसिरहेको होइन। कसरी भयो डिलिट मलाई पनि थाहा छैन। अभियसली मैले एक्सन लिनुपर्छ किनकि मेरो बाबु मम्मीको पसिना छ होइन, उहाँले दुःख गर्नुभएको हो। युट्युब भनेको त लाइक मसिन जस्तै हो, मसिनले कहिले पनि रङ इन्फर्मेसन दिँदैन होइन। अनि अब युट्युबले चाहिँ भन्छ युजरले डिलिट गरे भन्छ, उहाँ अब एक्सन चाहिँ म लिन्छु। युट्युबले नै समस्या गरेर त्यस्तो भएको रहेछ भने पक्कै पनि रिकभर हुन्छ होइन। डिलिटै भएको रहेछ भने फेरि म आफ्नोबाट हालिदिन्छु अनि धेरैभन्दा धेरै मायाको पनि अपेक्षा राखेको छु।
नमस्ते, यति बेला यहाँहरू हेर्दै हुनुहुन्छ अनलाइन तुफान। अनलाइन तुफानमा म मधु आचार्य फेरि पनि यहाँहरूको माझमा उपस्थित भइसकेको छु र विशेष गरी आज मेरो साथमा को हुनुहुन्छ भनेर पक्कै पनि यहाँहरूले हाइलाइट्स हेरेर थाहा पाइसक्नु पनि भएको छ। मेरो साथमा हुनुहुन्छ कृशल कडेल। पछिल्लो समय कृशल कडेलको गीत युट्युबबाट हटाइएपछि उहाँ के भन्नुहुन्छ, के कारणले युट्युबबाट गीत हट्यो भन्ने कुराको जनमानसमा एकदमै धेरै ठुलो चाहिँ जिज्ञासाहरू पनि छन्। के हो खास कारण म उहाँकै मुखबाट सुन्नेछु। उहाँलाई जानकारी भएअनुसार सबैभन्दा पहिला चाहिँ उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
अनलाइन तुफान हेरेर बस्नुभएका सम्पूर्णलाई नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर एकदमै।
ह्यान्डसम हुँदै जानुभएको छ दिनानुदिन।
ह्यान्डसम सँगसँगै टेन्सन पनि थपिँदै गइरहेछ नि त।
पक्कै पनि एकदमै यो तपाईँको हरेक फ्यान फलोवर्सलाई तनावको विषय पनि हो होइन। एकाएक तपाईँको पछिल्लो समय तपाईँको आफैले अभिनय पनि गर्नुभएको थियो होइन, ओडेरघुङ्घट यो गीत युट्युबबाट हटाइएको छ, के लाग्छ यो के कारणले चाहिँ हटाइयो अथवा केही विवादित विषयहरू थिए अथवा के हो खास?
ओडेरघुङ्घट मेरो जीवनको पहिलो अफिसियल सङ थियो अनि हो पनि होइन। युट्युबबाट मात्र डिलिट भएको। अब युट्युबमा अब मैले यो हाल्नु अपलोड गर्नुभन्दा पहिला हाम्रो the divine म्युजिकसँग केही अब मौलिक एउटा विश्वास गरेर मैले डिभाइन म्युजिकलाई दिएको थिएँ। अब त्यहाँबाट 3-4 दिन भइसक्यो त्यहाँबाट डिलिट भएको। अनि मलाई थाहाको थिएन डिलिट भएको भनेर। अनि त्यहाँबाट मलाई एकजनाले मेरो एज अ फ्यान भनौँ होइन, उहाँले मलाई म्यासेज गर्नुभयो, खै कृशल ओडेरघुङ्घट भन्नुभयो। अनि म सर्च गरेँ, छैन गीत। गीत सर्च गर्दाखेरि चाहिँ के भन्छ भने the video is remove by user भन्छ होइन। अब के हो भन्दाखेरि अब युजरले डिलिट गरे भनेपछि डिभाइनले नै डिलिट गरेको हो भन्ने मैले बुझेको छु होइन। अनि म एकदम आत्तिएँ। त्यो पछि मैले अब दिपक दाईलाई, दाई के हो, के भयो, कसरी डिलिट भयो भनेर आत्तिँदै सोधेँ। त्यो पछि मैले अर्जुन दाईलाई पनि, अर्जुन पोखरेल दाईलाई पनि म्यासेज गरेँ, दाई के भयो भनेर। दाई चाहिँ बाहिर हुनुहुँदो रहेछ। अनि त्यही डिभाइन चलाउने एकजना दिदीलाई नि के भयो दिदी युट्युबमा ओडेरघुङ्घट छैन भनेर म्यासेज गरेँ उहाँले। अनि अब अर्जुन दाईले चाहिँ मसँग कन्ट्याक्टमा बस्न सक्नु भएन होइन, उहाँको केही प्रब्लमले गरेर होला। तर 3-4 दिन ओडेरघुङ्घट युट्युबमाबाट डिलिट भइसकेपछि पनि कसैले पनि मतलब गरेन कि। अनि मेरो चित्त दुखाइ चाहिँ त्यहीँनिर। अब डिभाइनले अब डिभाइनसँग विश्वास गरेर मैले दिएको भिडियो अब उहाँले अब 3-4 दिन भिडियो गइसकेपछि पनि अब कृशल यस्तो यस्तो भयो भिडियो भनेर कसैले पनि मलाई भनेन होइन। मलाई अब मेरो गीत मन पराइदिने मेरो फ्यान फलोवर्सले मात्र गीत छैन भनेर मलाई म्यासेज गरिसकेपछि मैले दिपक दाईसँग बसेर कुरा गरेँ एकछिन। त्यो पछि मैले अर्जुन दाई डिभाइनसँग कन्ट्याक्ट गर्ने धेरै कोसिस गरेँ। अहिलेसम्म पनि कन्ट्याक्टमा हुनुहुन्न। एक दुईचोटि फोनमा बोलेछौँ, भाइ म काठमाडौँ आएपछि कुरा गरौँला भन्नुभएको छ, उहाँकै के प्रब्लमले पनि हुनसक्छ। तर एकचोटि भनिदिएको भए हुन्थ्यो, किनकि त्यो मेरो पहिलो भिडियो थियो, मेरो मेहनत छ त्यसमा होइन, इन्टायर टिमको मेहनत छ। अनि मेरो ड्याडी मम्मी, मेरो बाहिर बस्नुभएको दाईको मेहनत छ होइन। अनि एकदमै एकदमै दुःख लाग्यो।
पक्कै पनि कुराकानी गरिरहँदा कृशलको आँखाभरि आँसुहरू छन्। पक्कै पनि उहाँको एकदमै धेरै मेहनत गरेर बनाइएको, उहाँले नै बनाउनु भएको गीत, उहाँकै अभिनयमा तपाईँको पहिलो अभिनय पनि थियो जुन होइन, त्यो गीत युट्युबबाट हटाइएको छ।
हजुर।
के कारणले हटाइयो जस्तो लाग्छ तपाईँलाई? यदि त्यो डिभाइन म्युजिकले चाहिँ यदि हटाएको हो भने तपाईँको केही व्यक्तिगत रिसिभी अथवा उहाँले तपाईँहरूको चाहिँ त्यो गीत हालिसकेपछि युट्युबको कपिराइटको विषयमा पनि केही सहमतिहरू भएका थिए होला। खास के कारणले चाहिँ मेरो गीत हटाइयो अथवा म तपाईँमाथि अन्याय गरियो जस्तो लाग्छ?
हजुर, पक्कै पनि। अब डिभाइनलाई मैले जिम्मा लगाइसकेपछि उहाँको रेस्पोन्सिबिलिटी हुन्छ गीतलाई कसरी चाहिँ अगाडि बढाउने भनेर होइन। तर अब डिभाइन 3-4 दिन भइसक्यो, गीत डिलिट भइसक्यो, अहिलेसम्म पनि मलाई थाहा छैन कसले डिलिट गर्यो, तर किन गर्यो भन्ने मलाई थाहा छैन। अब कन्ट्याक्टमा हुनुहुन्न, पहिलो कुरा कन्ट्याक्टमा हुनुहुन्न उहाँहरू। अनि मैले अब के गर्ने, मैले अब घरमा बसेर रोएर पनि हुँदैन होइन। अब के गर्ने के गर्ने, अब मैले कहाँ गएर भन्ने जस्तो भइरहेको थियो मलाई। अनि अब दिपक दाईसँग कुरा गरेँ, दिपक दाईले हेल्प गरिराख्नु भएको छ अहिले पनि होइन। अनि डिभाइन चाहिँ मसँग त्यति कन्ट्याक्टमा हुनुहुन्न। अनि त्यहीँको दिदी तृषा कृषि भन्ने दिदीसँग म फेसबुकमा बोलिरहेको हुन्छु, दिदी छैन। उहाँले चाहिँ के भन्नुहुन्छ भने, भाइ अब युट्युब च्यानल ह्याक भयो जस्तो छ, अनि युट्युबबाट 3-4वटा भिडियो पनि डिलिट भएको छ भन्नुहुन्छ। मलाई त्यस्तो लाग्दैन होइन, किनकि युट्युब अब डिभाइन म्युजिक आफैमा एकदम सक्सेसफुल च्यानल हो, अब एकदम राम्रो राम्रो भिडियोजहरू गइरहेछ होइन। अब उहाँहरू अब ह्याक गर्नलाई पनि उहाँहरूले केही सेक्युरिटीहरू राख्नु भएको छ होला। अनि मेरो बुझाइमा अब अर्जुन दाईले चाहिँ के भन्नुहुन्छ भने युट्युबले रिमुभ गरे भन्नुहुन्छ होइन, युट्युबले रिमुभ गरे हुनसक्छ भाइ, नआत्तिऊ भन्नुहुन्छ। तर गीत डिलिट भएको 3-4 दिन भइसक्यो, मेरो अब पसिना बगेको गीत हो, नआत्तिने कुरा भएन। अनि अब युट्युबले रिमुभ गरेको भए पहिला सुरु केही मेल गर्थ्यो होला युट्युबले होइन डिभाइन म्युजिकलाई। अनि अब मेल पनि देखाउनको लागि हामीले दिपक दाई मैले अब कुरा गरेका थियौँ, मेल देखाउनुहोस् न त हामीलाई भनेर। अनि अब डिभाइन म्युजिककै दिदीले चाहिँ हामीसँग पासपोर्ट छैन भनिदिनु भएछ।
जसले युट्युब चलाउँछ उहाँले नै पासपोर्ट छैन भन्नुभयो।
हजुर, पासपोर्ट हामीसँग छैन, अर्जुन दाई बाहिर हुनुहुन्छ, त्यो त हो बाहिर हुनुहुन्छ होइन, तर पनि अब डिभाइन म्युजिकसँग आफ्नो पासवर्ड त भइ नै हाल्छ होइन। अनि अब दाई अहिले काठमाडौँ हुनुहुन्छ भन्ने खबर पाएको छु मैले, छिटै भेट्छौँ पनि होला। अनि त्यही हो।
पनि एकदमै दुःखको कुरा हो जो चाहिँ तपाईँले एकदमै मेहनत गरेर बगाउनु भएको पसिना हो त्यो, त्यसमा चाहिँ तपाईँको हरेक कुरा छ। ओडेरघुङ्ग्ट एकदम दर्शकहरूले धेरै माया पनि गरिदिनु भएको थियो, 24-25 लाख दर्शकले हेरि पनि सक्नु भएको थियो जस्तो लाग्छ मलाई होइन। अब के हुन्छ यदि त्यो गीत उहाँबाट हटाइएको रहेछ भने, डिभाइन म्युजिकले नै तपाईँको गीत तपाईँको अनुमति बिना नै हटाएको रहेछ भने चाहिँ के हुन्छ?
मेरो पर्मिसन ओडेरघुङ्ग्ट हटाऊ भनेर थिएन होइन। अनि अब म भनेको बल्ल म्युजिकमा भिज्दै अब भिडियोहरूमा गर्दै आफ्नो फ्युचर अगाडि हेर्दै जाने मान्छे म एउटा व्यक्ति होइन। अब I don't know मैले अब के गर्नुपर्छ, किनकि मलाई थाहा छैन यसको बारेमा। अब मलाई के पनि थाहा छैन अब के गर्नुपर्छ, गीत डिलिट भयो रिकभर हुन्छ कि अब त्यो पनि मलाई थाहा छैन। अब भिडियोमा हेर्दाखेरि युजरले रिमुभ गरेको भन्छ। अब मैले अब धेरै मान्छेहरूबाट धेरै कुराहरू सुनिरहेको छु, धेरै उहाँहरूले प्रतिक्रियाहरू दिइराख्नु भएको छ यस्तो यस्तो गर भनेर। तर अब मैले के गर्नु, I don't have any idea होइन। अब मैले अलिक ठुल्ठुलो मान्छेसँग कुरा गर्नुपर्छ, मैले के गर्ने मलाई पनि थाहा छैन।
पक्कै पनि जुन ओडेरघुङ्घटको सङ्गीतकार पनि अर्जुन पोखरेल हुनुहुन्थ्यो होइन, पक्कै पनि उहाँकै च्यानलबाट हालिएको गीत पनि हो यो होइन। उहाँबाट नै हटाइनु अथवा उहाँकै कोही स्टाफद्वारा हटाइनु, जुन तपाईँको चाहिँ this video is remove from चाहिँ युजर भन्नु, के लाग्छ? काहीँ न काहीँ कतै न कतै केही गडबड भयो जस्तो लाग्छ कि लाग्दैन?
ओडेरघुङ्घटमा अर्जुन दाईले नै सङ्गीत भर्नुभएको हो। मलाई लाग्दैन उहाँले यस्तो गर्नुहुन्छ भनेर होइन, त्यो पक्कै पनि गर्नु नै पनि हुँदैन। अनि मलाई चाहिँ अब डिभाइन केही त्यहाँ केही गडबड भएर होइन कि अरूद्वारा नै गर्न लगाइएको हो जस्तो चाहिँ मलाई पर्सनली फिल हुन्छ होइन। अब किन गर्यो कसले गर्यो चाहिँ मलाई पनि थाहा छैन, उहाँहरू नि कन्ट्याक्टमा हुनुहुन्न। उहाँले नि अब बुझ्ने कोसिस गर्नुभयो, कोसिस त अभियसली गर्न सक्नुहुन्थ्यो जस्तो लाग्छ होइन। आफ्नो च्यानलबाट त्यत्रो भिडियो हराएको छ होइन, उहाँले केही मतलब गर्नुभएको भए अहिलेसम्म 3-4 दिनको अन्तरालमा केही निस्किन्थ्यो होला। उहाँले पनि मतलब गर्नुभएको छैन। अब हामी एक दुईचोटि मात्र कल च्याटहरू भएको छ हाम्रो, त्यहाँबाट उहाँले पनि मतलब गर्नुभएको छैन। अनि म मात्र अब अस्ति पनि अब डिलिट भएको एक दुई वर्षसम्म म यत्तिकै रोएर बसिरहेको होइन।
पक्कै पनि एकदमै दुःखको कुरा हो र तपाईँ लगायत तपाईँको फ्यान फलोवर्स सबैजनालाई दुःखको कुरा हो। एकदमै राम्रो भिडियो बनेको थियो, एकदमै चाहिँ राम्रो गीत थियो होइन। मलाई पनि एकदमै धेरै दुःख लाग्यो। खास गरी तपाईँले अहिले कुराकानी गरिरहँदाखेरि कसैद्वारा यो चाहिँ लगाइएको हो कि भन्ने कुराहरू पनि गरिरहनु भएको छ। कोही प्रति शङ्का छ त्यस्तो जसले चाहिँ तपाईँको गीत डिलिट गर्न आदेश दिन सक्छ अथवा केही त्यस्तो केही शङ्का छ?
म भर्खरै म्युजिकमा भिज्दै गरेको मान्छे, नेपाल आइडलबाट धेरै माया पाउन सफल भएँ होइन। मलाई लाग्दैन मैले कसैलाई केही गलत गरेछु अनि उहाँले नि मलाई अब मेरो केही गरिदिनुहुन्छ जस्तो मलाई लाग्दैन। मेरो कोही पनि त्यस्तो रिस लालचहरू मेरो त्यस्तो कोही पनि छैन। अनि अब उहाँ अरूबाट नि मसँग छैन जस्तो लाग्छ, तर कसरी भयो डिलिट मलाई पनि थाहा छैन।
गीत डिलिट भइसकेपछि घरमा पनि पक्कै पनि भन्नुभयो होला तपाईँले होइन, के भन्नुहुन्थ्यो घरबाट?
गीत डिलिट भइसकेपछि मलाई बाहिरबाट म्यासेज आयो होइन। अब गीत डिलिट भइसकेपछि डिभाइनबाट चाहिँ मलाई म्यासेज आउनुपर्ने थियो, तर मैले अरूबाट सुनेँ गीत डिलिट भयो भनेर। अनि अब मलाई एकदमै के गरौँ के गरौँ भयो। अब मैले गीत डिलिट भइसकेपछि मेरो ड्याडी मम्मीको पसिनाको गीत हो त्यो होइन। अब मैले फ्यामिलीलाई एन्सर दिनुपर्ने हुन्छ, गीत खोइ बाबु भनेपछि मैले के भन्ने, मलाई पनि थाहा छैन कसरी डिलिट भयो। अनि अब उहाँहरू पनि कन्ट्याक्टमा हुनुहुन्न। अनि म एकदम दोधारमा परिरहेको छु क्या। मम्मीलाई अहिले चाहिँ थाहा छ, मम्मी यस्तो यस्तो भएछ भन्नुभएको छ। मम्मीले नि भनेको थिएँ, मम्मीले नि अहिले त्यस्तो नआत्तिऊ सबै ठिक हुन्छ भन्नुहुन्छ। तर डिभाइनले मलाई अहिलेसम्म केही चाहिँ भन्नु पर्थ्यो जस्तो चाहिँ मलाई लाग्छ। त्यही माथि एकदमै चित्त दुखिरहेछ।
पनि एकदमै दुःखको कुरा हो। र अब जस्तै तपाईँको कुरा पनि त होला नि त, अब जस्तै तपाईँले डिभाइन म्युजिकको अफिस देख्नु भएको छ नि, कहाँ छ खास? उहाँहरूसँग डाइरेक्ट गएर भेटेर पनि के भएको, मेरो यथार्थ के हो भनेर बुझ्न चाहनुभएको छ छैन, अथवा भेट्दाखेरि केही एन्सर नआएको हो कि?
गीत डिलिट भइसकेपछि मैले कन्ट्याक्ट गर्न खोजेँ फर्स्टमा, अनि उहाँहरू अब कन्ट्याक्टलेस हुनुहुन्छ। अनि मैले दिपक दाईसँग के गर्ने भनेर सोधेँ, भाइ एकचोटि के भएको रहेछ, अफिससँग गएर बुझ्ने हो कि अफिसमा गएर, मलाई थाहा छैन अफिस कहाँनिर छ डिभाइनको। अनि त्यही सोध्ने क्रममै अनि दाई बाहिर हुनुहुन्थ्यो, अर्जुन दाई बाहिर हुनुहुन्थ्यो। अनि अहिले चाहिँ काठमाडौँ फर्किनु भयो होला। अनि अहिलेसम्म त्यस्तो केही पनि कन्ट्याक्टै छैन।
अहिलेसम्म त्यस्तो छैन। थोरै पक्कै पनि डिलिट भइसकेको छ यो the divine music भन्ने युट्युब च्यानलबाट चाहिँ अपलोड गरिएको ओडेरघुङ्ग्ट एकाएक हटाइएको छ युट्युबबाट। के कारणले हटाइयो, कसले हटाउन लगायो, यी कुराहरू बुझ्न बाँकी नै छ। पक्कै पनि यो चाहिँ रिमुभ चाहिँ युजरले गरेको भनेर चाहिँ जुन भिडियो डिलिट भएको भिडियो खोल्दाखेरि चाहिँ त्यस्तो लेखिएको कारणले गर्दाखेरि पक्कै पनि जसले युट्युब हेर्नुहुन्छ, जसको हातमा पासपोर्ट छ उहाँले नै डिलिट गरेको भन्ने चाहिँ त्यहाँबाट बुझ्न सकिन्छ होइन। हामीले तपाईँको शङ्का पनि त्यही हो?
मेरो शङ्का पनि त्यही हो।
पक्कै पनि एकदमै थोरै म सुनाउनु पनि चाहन्छु, थोरै अब दुःखको कुरा छ तर तपाईँको त्यही शब्दमा रहेको थोरै गीत पनि सुनाइदिनुहोस्।
सृष्टिकै सुन्दर फुल हौ तिमी, धरतीको बगैँचामा फुलेकी, फुलभन्दा पनि जुनभन्दा पनि, फुलभन्दा पनि जुनभन्दा पनि सौन्दर्यमा खुलेकी अप्सरा हौ कि देव कन्या, देख्नेलाई यस्तै अक्सर लाग्न सक्छ, बिर्सेर पनि नहेर्नु ऐना, ऐनाकै तिमीलाई नजर लाग्न सक्छ, ओढेर घुङ्घट निस्कनु प्रिया।
पक्कै पनि एकदमै मिठो गीत छ। अब यसमा तपाईँको स्वर आफैले गाउनुभएको होइन, आफैले चाहिँ भिडियो पनि आफैले बनाउनु भएको थियो, आफै खेल्नु भएको थियो। नायिका सेड्रिना शर्मा हुनुहुन्थ्यो होइन हाम्रो, उहाँलाई पनि कुराकानी गर्नुभयो अथवा उहाँले पनि भन्नुभयो तपाईँलाई केही भन्नुभएको छ सेड्रिनाले यो गीतको विषयमा?
होइन, केही पनि भन्नुभएको छैन उहाँले पनि, कन्ट्याक्टमा पनि छैन।
कन्ट्याक्टमा हुनुहुन्न? पक्कै पनि नाइ तपाईँहरू दुईजनाको एकदमै बुलन्द अभिनयमा रहेको गीत थियो यो होइन। पक्कै पनि एकदमै दुःखको कुरा हो। र अब के गर्ने तयारीमा हुनुहुन्छ? यदि तपाईँले भनिसक्नु भएको छ म्युजिकमा म त्यति धेरै भिजिसकेको थिइनँ भनेर भन्नुभयो, कानुनी कारबाही यदि उहाँहरूले डिलिट गर्नुभएको रहेछ अथवा तपाईँको अनुमति बिना चाहिँ नगरेको रहेछ, डिलिटै गरेको रहेछ भनेदेखि चाहिँ कानुनी कारबाहीमा जानुहुन्छ तपाईँ अथवा के हो?
अभियसली मैले एक्सन लिनुपर्छ, किनकि मेरो बाबा मम्मीको पसिना छ होइन, उहाँले दुःख गर्नुभएको हो, मेरो पनि दुःख छ होइन। अनि अब एक्सन त लिनै पर्छ। मेरो पहिलो गीत थियो, मेरो पहिलो गीतमाथि अन्याय भएको छ होइन। म यत्तिकै चुप लाएर बस्न त मिल्दैन, तर पनि म म्युजिकमा केही गर्छु भनेर नेपाल आइडल गएको थिएँ। अनि म गर्छु पनि, म केही गर्न नसके पनि अब यत्तिकै बसेर पनि म अर्को गीतको लागि पाइला चाल्छु।
अरू कुनै गीतहरू तपाईँको बजारमा आउँदैछन् जुन त्यो गीतहरूभन्दा पछाडि अहिले
अब रेकर्डिङको क्रममा चाहिँ छ।
भन्न मिल्छ कुन गीत रेकर्डिङ हुँदैछ अथवा के रेकर्ड भइसक्यो कि बाँकी छ?
रेकर्डिङ अब पर्सितिर हुन्छ। समीक्षा अधिकारीसँग मेरो ओडेरघुङ्घटकै प्रेस मिटमा हामीले सार्वजनिक गरेका थियौँ समीक्षासँगको गीत आउँदैछ भनेर, अनि त्यसकै लागि चाहिँ प्रिपेरेसन गरिरहेको छ।
पक्कै पनि एकदमै तपाईँको त्यो गीतले पनि सफलता पाओस्, तर सफलता पाइरहेको गीत यसरी युट्युबबाट एकाएक नहटाइयोस् भन्ने मेरो पनि चाहना हो, यहाँको पनि चाहना हो होइन। एकदमै दुःख लाग्यो यहाँको गीत हटाइएको छ र विशेष गरी कोद्वारा परिचालन भएर यो गीत हटाइयो, यो सबै यथार्थ चाहिँ यो भिडियोले पनि पक्कै पनि कहीँ न कतै छुनेछ र त्यस पछाडि उहाँहरूले यथार्थ के हो भन्नुहुनेछ मलाई जहाँसम्म लाग्छ होइन। युट्युबले हटाउनुको लागि त युट्युबसँग पनि केही रिलेटेड हुनु पऱ्यो अथवा अरू कसैले कपिराइट हान्नको लागि त्यो मिल्नु पऱ्यो, म्युजिक मिल्नु पऱ्यो अथवा शब्दहरू ती चिजहरू धेरै कुराहरूले चाहिँ एउटा हुन्छ होइन। युट्युबले हटा हो जस्तो त लाग्दैन तपाईँलाई?
मलाई पनि युट्युबले हटाए जस्तो लाग्दैन, किनकि युट्युबले हटाउनुभन्दा पहिला अगाडि मेल गर्छ होइन। अब मेल गर्न पनि हामीले अब कन्ट्याक्ट छैन, अब गएर हेर्नै पर्छ मेल आछ कि आएको छैन। अनि उहाँहरूको भनाइमा चाहिँ के छ भने युट्युबले रिमुभ गरेको छ, हामी उहाँहरूसँग युट्युबसँग कम्युनिकेट गरिरहेछौँ भन्नुहुन्छ। तर मलाई उहाँहरूले चाहिँ युट्युबले चाहिँ रिमुभ भयो भन्नु त्यस्तो कुरा गर्नुहुन्छ, तर मलाई चाहिँ लाग्दैन, किनकि अब लिङ्क ओपन गर्दाखेरि युजरले डिलिट गरे भन्छ।
युट्युबले हटा भन्नुहुन्छ?
अब युट्युब भनेको त लाइक मसिन जस्तै हो, मसिनले कहिले पनि रङ इन्फर्मेसन दिँदैन होइन। अनि अब युट्युबले चाहिँ भन्छ युजरले डिलिट गरे भन्छ, उहाँहरूको भनाइ चाहिँ के छ भने अब युट्युबले रिमुभ गरे भन्छ क्या। अब उहाँले चाहिँ अब युट्युबले चाहिँ युजरले गरे भनेर हामीलाई देखाउँछ, उहाँहरूको भनाइ चाहिँ अब युट्युबले रिमुभ गरेको छ, अब उहाँ युट्युबसँग कम्युनिकेट गरिरहेछौँ, बिस्तारै थाहा पाइन्छ भन्नुहुन्छ। अब अभियसली अब मेरो आफ्नो गीत पहिलो गीत आत्तिन त परिहाल्यो।
पक्कै पनि एकदमै अब के हुन्छ, जस्तै अब जे जे हुनु नहुनु थियो त्यो भइसकेको छ, दर्शकहरूलाई के भन्नुहुन्छ यो गीतको विषयमा? अब तपाईँको फेरि यो गीत नै कमब्याक हुनसक्छ अथवा यो गीतको फुटेजहरू त तपाईँसँग पनि होला अझै पनि होइन। यो गीत यदि त्यहाँबाट डिलिट भएर नआउने हो भने अर्को युट्युब च्यानलबाट यो गीतलाई फेरि हालिन्छ अथवा के हो?
हजुर हालिन्छ, मेरो आफ्नै युट्युब च्यानलबाट हाल्ने कुरा छ। अनि त्यो पछि मलाई म्यासेजहरू पनि अब नडराउ होइन, अब यसरी यही कुरा मात्र अल्झेर पनि हुँदैन, तिमीले अगाडि धेरै कुराहरू गर्न छ, यो कुरामा मात्र होइन, नेपाल आइडलमा मात्र होइन, तिमीलाई तिम्रो साङ्गीतिक यात्रामा हामी सबैजना सपोर्ट गर्छौँ तिमीलाई भनेर म्यासेजहरू आइरहेछ। म त्यसमा पनि धेरै ह्याप्पी छु होइन, मलाई सपोर्ट गर्नुहुने सबैजना मेरो साथमा हुनुहुन्छ। अनि अब मेरो विचारमा चाहिँ ओडेरघुङ्घट डिलिट भइसकेपछि उहाँले केही युट्युबले गरेको भए उहाँले एक्सन लिइसक्नु भएको थियो होला, तर मलाई केही पनि जानकारी छैन। अनि अब एक्सन चाहिँ म लिन्छु,
तपाईँ एक्सन लिन चाहनु?
एक्सन चाहिँ म लिन्छु।
पक्कै पनि आफ्नो सम्पत्ति हराउँदाखेरि जो कोहीले पनि एक्सन लिने कुरा नै आउँछ, यो स्वाभाविकता पनि हो होइन। अन्त्य अन्त्यतिर पनि छौँ हामी, एकदमै दुःख पनि लाग्यो खास गरी। अब के भन्नुहुन्छ दर्शकलाई चाहिँ?
यो गीत फेरि पनि आउँछ, हेरिदिनु होला, अथवा यसैलाई चाहिँ हामी चाहिँ रिकभर गरेर पनि ल्याउन सक्ने, यदि त्यो युट्युबबाट केही समस्या भएर छ भने के छ?
युट्युबले नै समस्या गरेर त्यस्तो भएको रहेछ भने पक्कै पनि रिकभर हुन्छ होइन। अनि अब यो डिभाइनकै मिस्टेकले युट्युबबाट ओडेरघुङ्ग्ट डिलिट भएको रहेछ भने चाहिँ अब मेरो अफिसियल च्यानलबाट हाल्छु। अनि पक्कै पनि मलाई विश्वास छ यहाँहरूले एकदमै धेरै माया गरिदिनुहुन्छ मलाई। अनि मेरो गीतलाई मन पराइदिई पनि राख्नु भएको छ। त्यही गीत पनि 24-25 लाखको हाराहारीमा पुगिसकेको थियो, सम्पूर्णले मन पराइदिइसक्नु भएको थियो। तर सडनली यस्तो भयो, यो दुःखको घटना हो होइन सबैजनाको लागि। त्यही भन्न चाहन्छु, यो फेरि रिकभर भयो भने सबैजनाको लागि राम्रो हो। अब डिलिटै भएको रहेछ भने फेरि म आफ्नोबाट हालिदिन्छु। अनि धेरैभन्दा धेरै मायाको पनि अपेक्षा राखेको छु।
पक्कै पनि के छ युट्युब च्यानलको नाम तपाईँको?
कृशल कडेल अफिसियल।
पक्कै पनि यदि यो गीत the divine म्युजिकबाट फेरि रिकभर नहुने हो भने कृशल कडेल अफिसियल च्यानलबाट यो गीत फेरि पनि बजारमा आउनेछ। यहाँहरूले हेर्नुहोला र विशेष गरी कमेन्ट गर्नुहोला, यो गीत हट्नुमा तपाईँ के भन्नुहुन्छ, हटाइनुमा तपाईँहरू के भन्नुहुन्छ, कमेन्ट गर्नुहोला। एकदमै धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु, समय दिनुभयो। Thank you very much.
Thank you.
Thank you.